कोरोना भाइरसको संक्रमणका कारण देशभर लकडाउनको स्थिति छ। यो विपदको बेलालाई मध्यनजर गर्दै ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन र वित्तीय संस्था सङ्घले एक विज्ञप्ति जारी गर्दै केही समय अगाडि कुनै पनि एटिएमबाट पैसा निकाल्दा कुनै पनि शुल्क नलाग्ने बताएका थिए। तर सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले भने यो निर्णयको अवज्ञा गर्दै विपदका बेला जनता लुटिरहेको तथ्य फेला परेको छ। एकपटक यो तस्बिर हेर्नुहोस्। बैंकको मिलनचोक स्थित बुथबाट 6500 रुपैयाँ निकाल्दा 400 रुपैयाँ शुल्क लाग्छ भनी आएको म्यासेज हो यो। जनतालाई यसरी लुटिरहेको तथ्य फेला परेपछि हामीले यस विषयमा बुझ्न राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत किरण श्रेष्ठलाई फोन गरेका थियौँ। उनले त्यसो नहुनु पर्ने भन्दै आफ्नो कार्ड विभागबाट फोन आउने बताए।
हाम्रोबाट?
हजुर।
ए ऊ गर्नु त म त्यो ऊ गर्छु ल, कसरी त्यो भयो?
लगत्तै रिको स्थापित नाम गरेका बैंकका कर्मचारीले फोन गरेर यसबारे बुझाए, तर उनले यो आफ्नो गल्ती नभई प्रभु ब्याङ्कको गल्ती भएको भन्दै पन्छिन खोजे। उनले प्रभु ब्याङ्कले ग्राहकलाई जारी गरेको कार्डको विवरण राष्ट्रिय वाणिज्य ब्याङ्कमा नपठाएकाले एक्सेस शुल्क मार्फत 400 रुपैयाँ लिइएको दावी गरे।
ए मलाई चाहिँ म वाणिज्य ब्याङ्कबाट हजुरको नम्बर एउटा मलाई फलो गर्नुभएको थियो सरले होइन?
ए हो, त्यहाँ सिओ सरलाई मैले कम्प्लेन गरेको थिएँ तपाईँको के भन्छ कुनै ब्याङ्कबाट नि पैसा निकाल्दाखेरि पैसा नलाग्ने भन्ने नियम बनाएको होइन?
ए के होला? हो, अनि हजुरले के गर्नुभयो?
अनि यो मिलन चोक ब्रान्चको एटिएमले त 400 रुपियाँ लाग्छ, 400 रुपियाँ लाग्छ भनेर चाहिँ मेसेज देखाइरहेको छ त।
ए सुन्नु न, हजुरले के ट्याप गर्न साथ पहिला के आयो?
हालेँ मैले त्यहाँ, अनि त्यसपछि 6500 रुपियाँ निकाल्न खोजेँ, अनि निकाल्न खोज्दा "You will be charged NPR 400 for this transaction, do you want to continue?"
हजुर, सुरुमा स्क्रिनमा के आयो होला?
भनेर आयो।
ए हजुरको के नयाँ कार्ड हो?
अनि म तर्सेर भागेँ, यो वाणिज्य ब्याङ्क काम रहन्छ भनेर।
होइन, यस्तो हो सर, के हो भन्दाखेरि यो एक्सेस फी भन्ने हुन्छ होइन। हामीले के गरेको हुन्छ भने नेपाली जति पनि हाम्रो चाहिँ नि डोमेस्टिक बिन हो, हामीलाई चाहिँ के गर्नुपर्ने, कुनै पनि ब्याङ्कले चाहिँ नि मेरो नयाँ कार्ड जारी गर्यो होइन, नयाँ किसिमको कार्ड जारी गर्यो भने हामीलाई चाहिँ कार्ड पठाउनुपर्छ कि कार्ड नम्बर फलानु चाहिँ नि हाम्रो हो भनेर दिनुपर्छ होइन।
हजुर। हजुर। ए हजुर। हजुर। हजुर।
अनि जति पनि हाम्रोमा रेजिस्टर हुन्छन्, हामीलाई जानकारी हुन्छ, त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई डोमेस्टिक कार्ड भन्छौँ होइन। अनि त्यो बाहेकको कार्डलाई चाहिँ हामी चाहिँ एक्सेस फी लाउँछौँ कि हजुरको इन्डियाको कार्ड सम्झेर भिसाको अरू कार्ड हुन्छ नि, त्यसलाई मात्र हामीले एक्सेस फी लगाउने हो।
हजुर। हजुर हजुर।
अब हजुरको कार्डको जुन प्रब्लम कार्ड भन्नुभयो नि, त्यो नयाँ कार्डको लागि चाहिँ यो सम्बन्धी स्किमलाई हामीले त्यस्तो जानकारी नभएकोमा चाहिँ एक्सेस फी भनेर लाग्छ के सर।
एक्सेस फी भनेर लाग्छ 400 रुपियाँ?
त्यो होइन, त्यो अब त्यो लगाउनु नमिल्ने हो, उहाँले पनि नयाँ कार्ड पठाएपछि जम्मै ठाउँ पठाउनु पर्छ कि मेरो यो नयाँ दिन हो भनेर भनौँ न।
ए हजुर हजुर।
अब हिमालयन बैंक नबिल होइन, हामी कहाँ त्यो जम्मै ठाउँ पठाउनु पर्ने।
हजुर।
अब त्यो हजुरको
अनि त्यो एक्सेस कि ब्याङ्कले पैसा तिर्नुपर्ने हो कि हामीले तिर्नुपर्ने हो?
होइन एक्सेस फी भनेको चाहिँ नि खास कस्तो फी भन्दाखेरि यो चाहिँ नि डोमेस्टिक कार्ड होइन कि बाहिर कार्ड लगाउने हो कि हजुर
ए हजुर हजुर।
है। अब त्यो इन्फर्मेसन नभएर हो। अब त्यस्तो चार्जहरू पछि कम्प्लिट भयो भने चार्ज ब्याक हुन्छ, हामी त्यसलाई चाहिँ नि फिर्ता पठाउँछौँ।
त्यो होइन, यो त हामीले त तर्सेरै हिँड्यौँ नि त, यत्रो चाहिँ सङ्घले निर्णय गरेको छ, अनि चाहिँ सरकारी ब्याङ्क भनेर झन् चाहिँ कसरी पत्याउने?
होइन, यस्तो होइन कि सर, हजुरले के बुझ्नु पऱ्यो भने हामीसँग जति पनि इन्फर्मेसन छ त्यसलाई लगाउँदैन कि हजुरको कार्डमा चाहिँ हामी एक्सेस फी ब्याक अरू लगाउँदैनौँ होइन।
त्यो इन्फर्मेसन हामीले दिने हो कि कसले दिने हो?
यो भनेको प्रो बैंकले चाहिँ नि, प्रो बैंकले वाणिज्य बैंकलाई यो मेरो नम्बर हो है, कार्डको नयाँ नाम, मेरो नयाँ नम्बर जारी गरेका छौँ, यो हाम्रो कार्ड हो भनेर दिनु पऱ्यो।
दिनुपर्ने हो।
हजुरको छ त्यो हामीलाई जानकारी दिनुपर्ने हो, त्यो नभएर हो होइन।
यो त तयारी नै नगरी विज्ञप्ति आएछ नि त यस्तो सङ्कटका बेलामा।
यस्तो भयो, त्यो सङ्कटसँग सम्भव छैन। यो सङ्कट भएन भने हजुरलाई चाहिँ यो 400 रुपियाँ पनि अझ थपिने हो, तर त्यसलाई फेरि ब्याङ्कसँग कम्प्लेन भयो भने रिभर्स गर्छौँ त्यो होइन।
ए होइन, त्यो रिभर्स गर्नु र जनता अहिले तर्सिनु त फरक पऱ्यो नि त।
त्यो कमी यस्तो भन्ने क्या हजुर। अब हजुर मैले नयाँ कार्ड जारी गर्छु नि, म जम्मैलाई चाहिँ मेरो नयाँ दिन हो यो भनेर मैले पठाउनु पर्छ कि। अब त्यो अब वाणिज्य ब्याङ्कको समस्या भन्दा पनि जुन ब्याङ्कले जारी गर्छ उसले चाहिँ नि मेरो यो नयाँ दिन हो जम्मै हाम्रो मेम्बरहरूलाई भन्नुपर्छ।
ए
एउटा नेसनल चिज भयो भने जम्मैलाई थाहा हुन्छ, होइन भने जम्मैलाई भन्नु पऱ्यो नि हजुरले मेरो कार्ड हो भनेर जम्मै ब्याङ्कलाई चाहिँ जानकारी गराउनु पऱ्यो, त्यो नभएर हो।
तपाईँ चाहिँ त्यहाँ के कार्ड हेर्ने सर हो?
हो हजुर हजुर।
यता प्रभु ब्याङ्कले भने ब्याङ्कर सङ्घबाट निर्णय नै भएकाले कुनै पनि ब्याङ्कले शुल्क काट्न नपाउने स्पष्ट पारेको छ।
कारण जेसुकै होस्, यो विपदका बेला जनता यसरी लुटिनु गलत हो। सम्बन्धित निकायको ध्यान जाओस्।